विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। आज हामी कक्षा 1 को नेपाली विषयमा हाम्रो संस्कृति विषय क्षेत्रको पाठ 22 को बारेमा सिक्नेछौँ। तपाईहरु पनि पाठ 22 को पाठ्यपुस्तकको नम्बर 115 पल्टाउनुहोस् है। आज हामी यस पाठमा थकालीको शीर्षकमा रहेर थ वर्ण र थ वर्णबाट बन्ने शब्दका बारेमा, फरक छुट्याउने शब्दको बारेमा, चित्रको नाम लेख्ने जस्ता विभिन्न क्रियाकलापहरू गर्नेछौँ, सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी खेल खेल्छौँ, चित्रमा रङ भर्छौँ, विभिन्न कामहरू गर्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब आज तपाईहरू पढ्नको लागि तयारी भइसक्नु भएछ। सबैले खाना खानु भएको छ नि? सबैले खाना खानुभयो? स्याबास, सबैले खाना खानु भएको छ। के के खानुभयो होला? ल भन्नुहोस् त, एउटा एउटा खानाको नाम भन्नुहोस् त। स्याबास, भाइले दाल भात खानुभयो, तरकारी खानुभयो, बहिनीले अचार पनि खानुभयो, दही दुध पनि खानुभयो। स्याबास। खाना चाहिँ केमा खानुभयो? स्याबास, थालमा खानुभयो। अनि ती खानाहरू चाहिँ कसले पकाउनु भएको? स्याबास भाइ बहिनीहरू, कोहीको बुवाले पकाउनु भयो, कोहीको आमाले पकाउनु भयो, अनि दाइदीले पनि पकाउनु भयो, होइन त? स्याबास भाइ बहिनीहरू, तपाईहरूले खाना खानुभएको खाना जस्तै यो चित्रमा पनि म एउटा खानाको थाल देखाउँछु। हेर्नुहोस् त, यो थालमा के के खाना देख्नुहुन्छ? रोटी, भात, दाल, तरकारी, बोडी, साग सब्जी, अचार, आलु, सलादहरू विभिन्न छन्, होइन त भाइ बहिनीहरू? तपाईहरूले पनि यस्तै खाना खानुभयो। र हाम्रो घरको विशेष विशेष दिनमा, चाडपर्वहरूमा चाहिँ यस्ता धेरै थरीका खाना पकाउँछौँ अनि थालमा खान्छौँ, होइन त भाइ बहिनीहरू? यी खाना चाहिँ कसले पकाएको होला? अनुमान गर्नुहोस् त, तपाईहरूलाई थाहा छ? यो थालीमा भएको खाना कसले पकाउनु भएको होला? स्याबास, मिल्न मिल्न खोज्यो है। आज हामी यही खाना पकाउने बारेमा, खानाको बारेमा हामी सिक्नेछौँ। यो खाना चाहिँ कसले पकाएको अब हेरौँ है त। यो चाहिँ थकाली दाइले पकाउनु भएको खाना। र आज हामी थकालीको भान्सा भन्ने पाठ सुरु गर्नेछौँ है भाइ बहिनीहरू। स्याबास, अब सुरु गरौँ। म यो थकालीको भान्सा भन्ने पाठ पढेर सुनाउँछु, तपाईहरूले पनि म सँगसँगै भन्नुहोला है त। अनि यहाँ प्रयोग भएका शब्द, यस पाठमा प्रयोग भएका शब्दको बारेमा अनि हामी छलफल गर्छौँ है त भाइ बहिनीहरू। ल सुरु गरेँ। थकालीको भान्सा। थकालीको भान्सा छ। भान्सामा ठुला ठुला थाल छन्। थाल थाम नजिक छन्। थालमा थरी थरी खाना छन्। खाना खानु अगाडि सबैले थपडी बजाए, हात धोए, थपक्क बसेर खाना खाए। भाइ बहिनीहरू, यो कसको भान्सा रहेछ? स्याबास, थकालीको। भान्सामा ठुला ठुला के रहेछन्? थाल रहेछन्। स्याबास। थाल नजिक के रहेछ? थाल नजिक थाम रहेछ। धन्यवाद भाइ बहिनीहरू। अहिले भर्खर तपाईहरूले भन्नुभएको थकाली, थाल, थाम, थरी थरी, थपक्क, थपडी भन्ने शब्दहरू भन्नुभयो। यो शब्दका पहिलो वर्ण चाहिँ के होला? ल अनुमान गर्नुहोस् त। थकाली भन्ने शब्दको पहिलो वर्ण के होला? स्याबास, थकालीको पहिलो वर्ण थ, होइन त भाइ बहिनीहरू? स्याबास। थालको पहिलो वर्ण के हो? थालको पहिलो वर्ण थ। थमा आकार लगाएपछि था भयो अनि थाल भयो। थामको पहिलो वर्ण पनि थ। थरी थरी, थरी थरीको पहिलो वर्ण के रहेछ? थ रहेछ।
अब विद्यार्थी भाइ बहिनीहरू, यो थमा अब म मात्रा लगाएर देखाउँछु, तपाईहरुले उच्चारण गर्नुहोस् है त। यो के होला? थ। अब हेर्नुहोस् त, थमा मैले आ मात्रा लगाएँ, थमा आ मात्रा था, थाबाट थाल, थाबाट थाम। भाइ बहिनीहरू, अब म अर्को मात्रा लगाउँछु। ल, थमा इकार लगाएपछि के भयो? थी। थमा इकार थी। अब फेरि यो के भयो? यो थ भयो। अब फेरि म थमा अर्को मात्रा लगाउँछु। हेर्नुहोस् त, थमा फेरि इकार लगाउँदा के भयो? थी। विद्यार्थी भाइ बहिनीहरू, अब यो मात्रा निकाल्यो भने फेरि के हुन्छ? थ नै भयो। अब म अर्को मात्रा लगाउँछु। थमा कुन मात्रा भयो? उकार भयो। थमा उकार लगाएपछि के बन्यो? थु। यसै गरी अर्को मात्रा लगाएँ भने अब के हुन्छ? थ उकार थु। थमा ए मात्रा लगाएपछि के भयो? थ एकार थे, थेबाट थेबे, थेबाट थेप्चो, हैन त भाइ बहिनीहरू? अब थमा म अर्को मात्रा लगाउँछु। थमा ऐकार लगाएँ। अब के भयो हेर्नुहोस् त, थ ऐकार थै, थैबाट थैली, थैला, हैन त? अब हेर्नुहोस् त, थमा ओकार लगाएँ, थमा ओकार थो, थोबाट के बन्छ? शाबास भाइ बहिनीहरू, तपाईहरुले सही भन्नुभयो, थोबाट थोत्रो। हेर्नुहोस् त, यति धेरै हामीले मात्राको बारेमा थाहा पायौँ। वर्ण थ वर्णमा मात्रा लगाउँदा कस्ता कस्ता ध्वनि आउँछ भन्ने कुरा हामीले सिक्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब यता हेर्नुहोस् है त, यहाँ विभिन्न शब्दहरू छन्। यो शब्द म एकचोटि पढ्छु अनि त्यसमा के फरक रहेछ त्यो फरक चाहिँ तपाईहरुले पत्ता लगाउनुपर्छ है। फरक भनेको कस्तो भने नि, यता हेर्नुहोस् त, यो कुन रङ? पहेँलो। अनि यो कुन चाहिँ रङ? पहेँलो। यो कुन रङ? पहेँलो। अनि यो चाहिँ सेतो। अरू सबै पहेँलो, एउटा चाहिँ सेतो भए जस्तै त्यहाँ कस्ता कस्ता शब्द छन्, एउटा चाहिँ बेग्लै शब्द छन्, त्यो पत्ता लगाउनुहोस् है त। म भन्छु। अनि तितो, तितो, तातो, तितो, यसमा बेग्लै फरक, बेग्लै शब्द के छ ल भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईँले भन्नुभएको मिल्यो, तातो बेग्लै छ, त्यसैले हामीले गोलो घेरा लगायौँ। अब तल्लो शब्दमा है त, गीत, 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 गीत। यो गीतमा कुन चाहिँ शब्द चाहिँ फरक छ, कुन चाहिँ यो समूहमा कुन चाहिँ शब्द मिल्दैन पत्ता लगाउनुहोस् त। गीत, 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 ल पत्ता लगाउनुहोस् त। स्याबास, बहिनीले पत्ता लगाइन्। अब त्यसलाई म गोलो घेरा लगाउँछु है त। बहिनीले पत्ता लगाउनु भएको मिल्यो। अब अर्को शब्द पढ्छु म, ठोक, थोक, थोक, थोक। यसमा यो समूहमा कुन मिल्दैन ल भन्नुहोस् त तपाईँहरू। स्याबास, भाइले मिलाउनु भयो है, ठोक मिलेन। अब अर्को समूह है त, थुक, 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 कुथ। यसमा कुन चाहिँ मिल्दैन ल भन्नुहोस् त भाइ बहिनीहरू, सबैले भन्नुहोस् त। स्याबास, एकैचोटि भन्नुभयो है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। थुक, थुक, थुकमा कुथ मिलेन अनि हामीले गोलो घेरा लगायौँ। अब खाजा, खाजा, ताजा, खाजा, यसमा कुन चाहिँ मिल्दैन ल सबैले एउटै स्वरमा भन्नुहोस् त ल। 1 2 3। स्याबास, भाइ बहिनीहरूले मिलाउनु भयो। ताजा मिलेन, खाजा, खाजा, खाजामा ताजा शब्द मिलेन, यो चाहिँ फरक छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई ताली है त। स्याबास भाइ बहिनीहरू। अब यता हेर्नुहोस् अर्को, यहाँ कस्ता कस्ता चित्र छन् हेर्नुहोस् त। यी चित्रमा भएका सामानहरू तपाईँहरूको घरमा छन् त? स्याबास, छन् है, कसैको घरमा छन्, कसैको घरमा छैनन्। यो सुरुको चित्र के हो? ढाडु।
यो कहाँ प्रयोग हुन्छ? स्याबास, भान्सामा हैन, तरकारी चलाउन प्रयोग हुन्छ। अनि यो बीचको चाहिँ के हो? ठेकी। यो चाहिँ केमा प्रयोग हुन्छ? दुध राख्न, दही जमाउन, दही मथ्नलाई ठेकी प्रयोग हुन्छ। तपाईहरुको घरमा छ? सबैको घरमा छ? स्याबास, छ है, बाहरूले राख्नु भएको छ घरमा। अनि यो यताको चाहिँ के हो? ढिकी। सबैको घरमा छ त? कोही कोहीको घरमा चाहिँ छैन है। अब यसको नाम लेखौँ है त। यो के भन्नुभयो तपाईहरुले भन्नुहोस् त फेरि। स्याबास, डाडु। स्याबास, डाडु। यसरी लेख्नुपर्छ। तपाईहरु पनि आफ्नो कार्यपुस्तिकामा लेख्नुपर्छ है। यो के होला? ठेकी, यो ढिकी। स्याबास, तपाईहरुले पनि यसै गरी चित्रको नाम लेख्नुहोला है। अर्को हेर्नुहोस् त, यहाँ के के चित्रहरू छन् यो भन्नुहोस् त। डोको, यो ढक, अनि यो चाहिँ घोडा। अब यी सामग्रीहरू पनि तपाईको घरमा छन् त? डोको पनि छ, ढक चाहिँ कसैकोमा छ कसैकोमा छैन हो। अनि तपाईहरुले घोडा पाल्नु भएको छ त? छैन है। घोडा चाहिँ कतै कतै मात्रै हुन्छ, कसै कसैकोमा मात्रै हुन्छ है। अब यसको नाम लेखौँ त, डोको। तपाईहरु पनि भन्नुहोस् त, डोको। पहिला कुन शब्द आयो, वर्ण आयो? डो अनि को। हेर्नुहोस् त, डोको। अनि यो चाहिँ पहिला के लेख्ने? ढ अनि क, हैन त, ढक। अनि यो चाहिँ के हो? घोडा। अब यता हेर्नुहोस् त तपाईहरु, यहाँ विभिन्न शब्दहरू छन् है। म पढेर सुनाउँछु पहिले, सुन्नुहोस् है त। ओखती तितो छ, ताजा खाजा खाऊ, छाता तिखो छ। यसलाई चाहिँ राम्रो अक्षरमा कापीमा सार्नुपर्छ है। म तपाईहरुलाई लेखेर देखाउँछु अनि तपाईहरुले पनि त्यस्तै गरी सार्नुपर्छ है त। ओ ख ती, ओखती तो, ती तो छ। तपाईँ पनि ओखती तितो छ। ताजा ताजा खाजा भन्दै लेख्दै गर्नुपर्छ है भाइ बहिनीहरू। खाऊ, ताजा खाजा खाऊ। छाता तिखो छ, छाता तिखो छ। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् है। लेख्दाखेरि अक्षर जहिले पनि हारमा जोडेर लेख्नुपर्छ अनि डिक दिनुपर्छ अनि वाक्य पुरा भएपछि पूर्ण विराम दिनुपर्छ अनि त्यसपछि अक्षर लेख्दा लेख्दा शुद्धसँग लेख्नुपर्छ। तपाईहरुले पनि यस्तै गरी आफ्नो कपीमा लेख्नुहोस् है। ओखती तितो छ, हेर्नुहोस् त, ओखती तितो छ, ताजा खाजा खाऊ, छाता तिखो छ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरुलाई खेल खेलाउँछु। तपाईहरु खेल खेल्न तयार हुनुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, यहाँ विभिन्न वर्णहरू छन्, हेर्नुहोस् है। यहाँ भएका वर्णहरूलाई म भन्नेछु, तपाईहरु पनि ती वर्ण सुन्नुहुनेछ र तपाईहरु पनि आफ्नो कार्यपुस्तकको पाना नम्बर 116 मा यो तालिका दिएको छ, यो पल्टाउनु। म यता तालिकामा खेल्नेछु, तपाईहरू यतापट्टि तालिकामा खेल्नुहोस्। यो खेल्दाखेरि तपाईहरूले मकैका दानाहरू पनि अघि ल्याइसक्नु भएको छ। मकैका दाना, ढुङ्गाका टुक्रा जे भए पनि हुन्छ। मैले उच्चारण गरेर यो वर्णमा गति मैले भनेको वर्णमा चाहिँ तपाईँ ढुङ्गा राख्नुहोस् है। अनि जस पहिला यो वर्णमा गति भरिन्छ उसले चाहिँ खेल जित्छ। जित्नु मैले जित्छु है त। अब म सुरु गर्छु। मैले गरे जस्तै तपाईँहरू पनि गर्नुहोस् है। डा, डे, ठ, ढो, तु, ण, थ, तै, ढु, ते, डौ, ता, तै, ढा, डु, ती, ठी। मैले जितेँ। वाह, भन्नै पाएन। भाइ बहिनीहरूले पो जित्नुभयो पहिला है। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले पो जित्नुभयो। मैले यतापट्टि तालिकामा यहाँ खेलेँ, तपाईँहरूले यतापट्टि खेल्नुभयो। तपाईँहरूको पो पहिला भरिएछ है। स्याबास, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। एकचोटि ताली बजाउँछु तपाईँहरूको लागि। अब तपाईँहरू पनि साथी साथी मिलेर एकजना साथीले पहिलो तालिकामा खेल्नुहोस्, अर्कोजना साथीले अर्को तालिकामा खेल्नुहोस्। यसरी खेल्दाखेरि कसले यो वर्ण चिन्ने खेलमा जित्नुहुन्छ है त। आमा बुवाहरूसँग पनि यो खेल खेल्नुपर्छ। हस् भाइ बहिनीहरू, स्याबास। अब अर्को क्रियाकलाप गर्ने है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि कार्यपुस्तकको पाना नम्बर 108 मा पल्टाउनुहोस् है। यहाँ डिका दिदीको बिहे छ। यो पाठमा डिका दिदी बिहेको पाठमा ट, ठ, ड, ढ, ण, त, थ वर्ण कहाँ कहाँ छन्, कुन कुन शब्दमा छन्, ती शब्द पत्ता लगाएर तपाईहरुले गोलो घेरा लगाउनुपर्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, अब म पढ्न सुरु गर्छु है त। कुन कुन वर्ण? ट, ठ, ड, ढ, ण, त, थ पत्ता लगाउनुपर्छ है। डिका दिदीको बिहे। ढाकारामको घर डोटीमा छ। आज ढाकाराम र डिका दिदीको बिहे हो। बिहेमा गुण र अणिमा मोटरसाइकलमा आए। ढाकाराम जन्ती लिएर आए। हामी डाँडामा बस्यौँ। जन्ती डिलमा बसे। उनीहरूले गीत गाए। गाउँलेहरू रमाए। बिहे सकियो। दिदी गाडीमा बस्नुभयो। दिदी जान लाग्नुभयो। त्यति बेला भाइले भन्यो, नाइ म लैजान दिन्न, म त दिदीलाई यहीँ राख्छु। सबैजना छक्क परे भन्ने पाठ छ। अब पहिला ट वर्ण कहाँ छ खोजौँ है त। ढाकारामको घर डोटीमा छ। डोटीमा ट वर्ण छ हैन त। यहाँ पत्ता लगाऊ। यसमा ट वर्णमा गोलो घेरा लगाउने यसरी भाइ बहिनीहरूले पनि लगाउनु भयो नि हैन। अब फेरि पढौँ है त। ट वर्ण कहाँ आउँछ? आज ढाकाराम र टिका दिदीको बिहे हो। बिहेमा गुण र अणिमा मोटरसाइकलमा आए। मोटरको ट वर्ण छ हैन, बीचमा ट वर्ण छ। अब यसलाई पनि गोलो लगाउने। ढाकाराम जन्ती लिएर आए। हामी डाँडामा बस्यौँ, जन्ती डिलमा बसे। अब ठ वर्ण खोजौँ है त। ठ वर्ण पनि छैन। अब ड वर्ण खोजौँ है त। ढाकारामको घर डोटीमा छ। डोटीको ड वर्णमा गोलो घेरा लगाउने। आज ढाकाराम र डिका दिदी, डिकाको ड पहिलो वर्ण ड, गोलो लगाउने बिहे हो। बिहेमा गुण र अणिमा मोटरसाइकलमा आए। ढाकाराम जन्ती लिएर आए। हामी डाँडामा बस्यौँ। डाँडा। यसै गरी डिल अनि गाडी। यसै गरी ड वर्णमा पनि गोलो लगायो है। अब ढ वर्ण खोजौँ है त। ढाकाराम ढ, ढाकाराम ढ अनि ढाकाराम ढ। ढ वर्ण पनि सकियो। अब अण, गुण गुण अणिमा। अब त वर्ण जन्ती, जन्तीको त वर्ण, गीतको त वर्ण गाए, गाउँलेहरू रमाए, बिहे सकियो। त्यति बेलाको त्यतिमा त वर्ण। अब विद्यार्थी भाइ बहिनीहरू, अब थ वर्ण छ त कतै? थ वर्ण पनि छैन। स्याबास। अब तपाईहरूले पनि यसै गरी गोलो लगाउनु भयो। आज तपाईहरूसँगै बसेर डिका दिदीको बिहेमा चाहिँ यसरी गोलो लगायौँ वर्ण खोजेर। अब तपाईहरूलाई चाहिँ ताराबाजी लैलै भन्ने पाठ यसमा हेर्नुहोस् र हेरेर ताराबाजी लैलैमा पनि ट ठ ड ढ अण त थ वर्णमा यसै गरी गोलो घेरा लगाउनुहोस् है त भाइ बहिनीहरू। आहा, कति राम्रोसँग तपाईँहरूले कार्यपुस्तकमा गोलो घेरा लगाउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि ताली बजाएर तपाईँहरूलाई पुरस्कार दिन्छु तालीको है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, यो थोप्ला रेखा तानेर रङ भर्नुपर्ने छ है। म तपाईँहरूलाई एउटा चित्र देखाउने छु। विद्यार्थी भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् है त। चित्रमा थोप्ला थोप्ला मात्रै देखिन्छ, चित्र देखिएको छैन, तर यहाँ वर्ण लेखिएको छ है। कुन वर्ण छ भन्नुहोस् त तपाईँहरू? स्याबास, त वर्ण छ। अब म पढेर सुनाउँछु पहिला। त ता ति ति तु तु ते तै तो तौ तम त। यो वर्णमा थोप्ला राखिएको छ। यो थोप्ला जोड्दाखेरि कस्तो चित्र बन्दो रहेछ, अचम्म छ है। हेरौँ है त, ल म जोडेर देखाउँछु। जोड्दाखेरि त वर्णबाट ता वर्णमा जोड्नुपर्छ है। त ता, ताबाट तीसम्म, ती, तीबाट दीर्घ तीसम्म जोड्ने है त। ती ती, तीबाट अब तुसम्म जोड्ने, तु तु, तुबाट अर्को ती तुसम्म। के बन्न लाग्यो हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अचम्मको चित्र बन्दैछ। तुबाट तुसम्म आयो। अब तुबाट तेसम्म जोड्ने, ते तै, तैबाट केमा जोड्ने भन्नुहोस् त तपाईँहरू? तैबाट तो, तो, तोबाट तौ, तौबाट तम, तमबाट तह। आहा, के पो बन्यो? मान्छे बन्यो है। तता तिति तुतु तेतै तो तौ तम त जोड्यो भने मान्छे बन्दो रहेछ। तपाईँहरूको पनि यस्तै बन्यो नि होइन? तपाईँहरूको कार्यपुस्तकमा पनि छ नि, तपाईँहरूको कार्यपुस्तकमा पनि यस्तै चित्र छ। तपाईँहरूले पनि यसरी जोड्नुहोस् है त। भाइ बहिनीहरू, म तपाईँहरूलाई केही शब्दहरू देखाउँछु है। त्यो शब्दहरू चाहिँ तपाईँहरूले सर्र पढेर मलाई सुनाउनु पर्नेछ, अनि तपाईँहरूले भनेको मिल्यो कि मिलेन म पछि सुनाउँछु है त। विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, भन्नुहोस् त तपाईँहरू। स्याबास, चकटी भन्नुहोस्। स्याबास, अडीमा। सबैले भन्नुहोस् त। ठेकी, छाता। सबैले भन्नुहोस्, भन्नुहोस् ल, सबैले भन्नुहोस्। झाडु, गोठ, ढिँडो, ओखती, थिच। ल, यो सबै शब्द एकैचोटि तपाईहरुले भन्नुहोस् त। म 1 2 3 भन्छु है त। ल, 1 2 3। शाबास, अति राम्रो। तपाईहरुले भने जस्तै म सुनाउँछु। चकटी अडीमा ठेकी, छाता झाडु गोठ ढिँडो ओखती थिच। धेरै धन्यवाद तपाईहरुलाई। अब हेर्नुहोस् त यो चित्र, यो चित्रमा के देख्नुहुन्छ तपाईहरु? सबैले भन्नुहोस् त। यहाँ कतिजना मानिसहरू छन्? तपाईहरुले चारवटा कुरा भन्नुपर्छ है। 1 2 3 4 5 6 जना मानिसहरू छन्। यो चस्मा लगाएर तबला बजाउने चाहिँ को हुनुहुन्छ होला? स्याबास, अगाडि पनि पढ्नु भएको छ है, थिरनाथ। थिरनाथले तबला बजाउनु भयो। अनि यो गिटार बजाउने को होला भन्नुहोस् त? हामीले अघिल्लो पाठमा नि पढेका थियौँ नि। गगन र गणेशले गिटार बजाए भनेर पढेका थियौँ नि होइन? गिटार बजाउने चाहिँ गणेश हुन्। यो नाच्ने चाहिँ को होला त भन्नुहोस् त? गीता अनि गिरबाणलाई खुबै नचाए भनेर हामीले पढेका थियौँ नि होइन? हो, नाच्ने गीता अनि गिरबाण। अनि हार्मोनियम बजाउने चाहिँ को होला? आज गगनले चाहिँ हार्मोनियम बजाउँदैछन् होइन? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले धेरैवटा कुरा भनिसक्नुभयो। तपाईँहरूले भन्नुभएको कुरा यहाँ म देखाउँछु पनि, अरू थप कुराहरू। मानिसहरू भजन गाउँदैछन्, केटा र केटी नाच्दैछन्। ती केटाको नाम चाहिँ के हो? गिरबाण। केटीको नाम चाहिँ गीता। तबला बजाउने थिरनाथ हुन्। टेकनाथलाई गिटार मनपर्छ। यता गगनले गणेशले गिटार बजाए, त्यो चाहिँ टेकनाथलाई खुब मनपर्छ रे। भाइ बहिनीहरूले पनि यी चारवटा वाक्य भनिसक्नु भएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ वर्णहरू छन्, यो वर्णलाई पढेर सुनाउनुपर्छ है। यहाँ वर्णहरू कस्ता छन् भने ट ठ ड ढ, ट ठ ड ढ, त थ द ध न सम्मका वर्णमालाहरू छन्। यी वर्णमालालाई यहाँ एकै ठाउँ मिसाएर राखिएको छ। यो पढ्दाखेरि रमाइलो हुन्छ। म सुनाउँछु अनि तपाईँहरूले पनि सुनाउनुपर्छ है। टटा टिटी टुटु टेटै टोटौ टमट। यो त कति सजिलो छ है। अब म मिसाएर भन्छु है। ड र ढ वर्ण पनि मिसाएर भन्छु। ठ ठा ठी ठी do do day डै ढो ढौ ढम ढ। कति रमाइलो छ है। तपाईँहरूले पनि मसँगै भनिरहनु भएको छ नि। त ता थी थी दु दु धे धै नो नौ नम न। यसमा चाहिँ त थ द ध नलाई पनि मिसाएको छ है। फेरि पढ्छु ल। त ता थी थी दु दु धे धै नो नौ नम न। ट ठा डी ढी तु थु दे धै नो नौ नम न। यसमा चाहिँ टदेखि नसम्म मिसाएको छ है। म फेरि पढेर सुनाउँछु यो लाइन चाहिँ। ट ठा डी ढी तु थु दे धै नो नौ नम न। आहा, कति रमाइलो भयो, गीत गाए जस्तै भयो भाइ बहिनीहरू। यो वर्णलाई तपाईँहरूले कार्यपुस्तक हेरेर फेरि पढेर सुनाउनुपर्छ है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँ चाहिँ विभिन्न शब्दहरू छन्। त्यो शब्द म पढ्छु, त्यसपछि जुन शब्दमा शब्द ठिक छ भने तपाईँहरूले ठिक भन्नुहोला, जुन शब्द बेठिक छ बेठिकमा चाहिँ तपाईँहरूले बेठिक भन्नुहोला है त। अब सुरु गरौँ। डोको, स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। कोडो, स्याबास, मिलेन कोडो। केटा, ठिक, यसरी भन्नुहोस् ल, अलि बेस गरी भन्नुहोस् ल सबैजनाले। टाके, बेठिक। ठाको, बेठिक। कोठा, ठिक। ढुटो, ठिक। टोडु, बेठिक। झाडु, ठिक। डुझा, बेठिक। तिज, ठिक।
बेठिक, झन्नै ठिक भनेको वाह भाइ बहिनीहरू है। जति ठिक, छाता ठिक, ताछा बेठिक, ओखती ठिक, तिख ओ बेठिक। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै तपाईँहरूले जहाँ जहाँ ठिक भन्नुभयो, जहाँ जहाँ बेठिक भन्नुभयो, कार्यपुस्तकमा हेरेर तपाईँहरूले भनेको अनुसार ठिक र बेठिक चिन्ह लगाउनुहोस् है। मिल्नेमा ठिक, मिल्ने शब्दमा ठिक लगाउनुहोस्, नमिल्ने शब्दमा चाहिँ बेठिक लगाउनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, कति रमाइलो भएको छ है। विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँ एउटा पाठ पढेर सुनाउँछु अनि प्रश्न पनि सोध्छु, यसको उत्तर चाहिँ तपाईँहरूले भन्नुपर्छ है। यो पाठ चाहिँ म एकपटक मात्रै पढेर सुनाउँछु नि, तपाईँहरूले ध्यान दिएर सुन्नुपर्छ है। ल, टपरामा ढकने थियो, ठुलेले ताप्केमा ढकने ततायो, डाडुले ठेकीको दही झिक्यो, तोरीको तातो तेलमा पापड फुरायो, थालमा सबै खानेकुरा राख्यो, ढिकी छेउमा घोप्ट्याएको डोकामाथि बसेर खायो, ढोका ढप्क्यायो, गणेशलाई बोलाएर ढेँडो धपाउन ठोट्ने गाडीतिर लाग्यो। गणेशलाई बोलाएर ढेँडो धपाउन कता लाग्यो रे? ठोट्ने गाडीतिर। अब तपाईँहरूलाई प्रश्न है। प्रश्न, ठुलेले केमा ढकने ततायो? स्याबास भाइ बहिनीहरू, तपाईँले ध्यान दिएर सुन्नुभएछ, मैले एकचोटि पढ्दा पनि उत्तर दिनुभयो है। ठुलेले ताप्केमा ढकने ततायो। अर्को प्रश्न सोध्छु है, दही केमा थियो? ल सम्झनुहोस् त, गाह्रो भयो। डाडुले ठेकीको दही झिक्यो। के को दही झिक्या रहेछ? ठेकीको, होइन? भनेपछि दही केमा रहेछ? दही ठेकीमा रहेछ। स्याबास भाइ बहिनीहरू, दही ठेकीमा रहेछ। अब अर्को प्रश्न, डोको कहाँ राखिएको थियो भन्नुहोस् त? ढिकीको छेउमा घोप्ट्याएको डोकोमाथि बसेर खायो रे। भनेपछि डोको कहाँ रहेछ? ढिकीको छेउमा रहेछ। डोको ढिकीको छेउमा रहेछ। ठुलेले के खायो? ठुलेले ढकने दही र पापड खायो। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ वर्णहरू छन्, यो छुटेको वर्णलाई चाहिँ लेख्दै जानुहोस् है। ट, टा, टी, टी, टु, टु, टे, टै, टो, टौ, टम, टह, यसरी लेख्नु होला। ठ, ठा, ठी, ठी, ठु, ठु, ठे, ठै, ठो, ठौ, ठम, ठ। त, ता, ती, ती, तु, तु, ते, तै, तो, तौ, तम, त। थ, था, थी, थी, थु, थु, थे, थै, थो, थौ, थम, थ। यसै गरी यो वर्णहरू लेख्दै जानुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब यो वाक्य पढेर खाली ठाउँ भर्ने है। ओखती तितो छ, ताजा खाजा खाऊ, छाता तिखो छ, गुँडको गाडी छैन। ओखती तितो छ, ताजा खाजा खाऊ, छाता तिखो छ, गुणको गाडी छैन। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँले धेरै क्रियाकलापहरू रमाइलो तरिकाले सिक्नुभएको छ। आज सिकेका अभ्यासहरू तपाईँहरूको कार्यपुस्तकमा छन्। कार्यपुस्तकका यी अभ्यासहरू तपाईँहरूले आफ्ना आमा बाबा दिदी दाईसँगै बसेर यी अभ्यासहरू गर्नुहोला। अर्को दिन हामी सूचना प्रविधि र बजार विषय क्षेत्रका क्रियाकलाप लिएर आउनेछौँ। आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार, बाई बाई।